दादा फोन।
दीपक, तिमी पनि धेरै भ्रममा बाँचिरहेका छौ। मेरो दाईको बारेमा तिमीलाई पनि धेरै कुरा थाहा छैन। अँध्यारोमा हानेको तीर सधैँभरि सही ठाउँमा लाग्दैन,
आजसम्म त लागेकै छ नि, हैन?
तर अब लाग्दैन। रावणले पनि आफ्नै भाइ विभीषणको कारणले गर्दा मर्नु परेको थियो। यदि विभीषणले निशाना लगाउने सही ठाउँ नदेखाइदिएको भए रामको हार निश्चित थियो।
विभीषणले त राजा बन्ने लोभमा दाईमाथि घात गर्यो। तपाईँ कुन लोभमा आफ्नो दाईमाथि घात गर्दै हुनुहुन्छ?
तिमीले कसरी यकिनका साथ भन्न सक्छौ मैले मेरो दाईमाथि घात गर्न चाहन्छु भनेर?
त्यसो भए मलाई किन फोन गर्नुभयो?
जिन्दगीलाई आफ्नो भाइसँग बिहे गराएर मेरो दाईले उसलाई दिएको सबै सम्पत्ति हात पार्न चाहन्छौ होइन तिमी? संसारमा सायद कोही पनि त्यस्ता बाबुआमा छैनन् जसले आफ्नो सन्तान हुँदाहुँदै सडकबाट उठाएर पालेको सन्तानको नाममा त्यत्रो सम्पत्ति राखिदिने। मेरो दाई त्यति महान छैनन् जति तिमीले सम्झिने गरेका छौ।
तपाईँ पनि ठुलो भ्रममा हुनुहुँदो रहेछ। मैले तपाईँको दाईलाई महान होइन, कमजोर र लाचार सम्झिने गरेको छु। आफूले महान सम्झिने गरेको मान्छेको परिवारमाथि कसैले पनि प्रहार गर्दैन।
एकचोटि राम्रोसँग सोच दीपक, यदि मेरो दाईले सडकबाट उठाएर ल्याएको केटी भए त्यत्रो सम्पत्ति उसको नाममा कसरी राखिदिन्थ्यो? यो सम्पत्ति सजिलै हात पार्न सक्दैनौ तिमी। मैले पनि दाई र भाउजूको इच्छा विपरीत छोराको बिहे ज्योतिसँग त्यसै गराएको होइन। र अर्को कुरा पनि याद राख, जो केटी आफ्नो घर र परिवारप्रति इमान्दार छैन र त्यो केटी आफ्नो पूर्व प्रेमीप्रति कसरी इमान्दार हुन सक्छ?
हेलो।
एकचोटि तिमीले ज्योतिबाट धोका पाइसकेका छौ, फेरि पनि त्यही बाटो हिँड्यौ भने अर्को धोका निश्चित छ।
दादा, यहाँ पुलिसको फोन आएको थियो। इन्सपेक्टरले उसलाई सस्पेन्ड गर्दैछ अरे। केही गरी सस्पेन्ड भयो भने उसको घर परिवार बाल बच्चा सब बिजोग हुन्छ भन्दै थियो।
त्यो ज्योति कहाँ छ? तुरुन्त पत्ता लगा। त्यसको सासू बुहारी एकैपटक गायब भएका छन्।
देवदाजीलाई फोन लगाऊ त।
हेलो।
ल्याउनुहोस् दादा बोल्नु।
भोलि बिहान 10 बजे 200 जना मान्छे, एउटा जुत्ताको माला र आधी केजी कालो मोसो रेडी गरेर राख्नुहोस्।
दीपक बाबु, यो 200 जना मान्छे, कालो मोसो, जुत्ताको माला फेरि कसलाई लगाउनु पर्ने हो?
इन्सपेक्टरलाई त्यसले ज्योतिमाथि अभद्र व्यवहार गरेको छ। आफ्नै टोल छिमेकको महिलामाथि कोही परपुरुष आएर अभद्र व्यवहार गरेको तपाईँ सहन सक्नुहुन्छ?
दीपक बाबु, त्यो समस्याको समाधान निकाल्ने अरू धेरै बाटाहरू हुन सक्छन्। तपाईँ सधैँ किन यो अराजकताको बाटो अपनाउनुहुन्छ? दीपक बाबु, यो अराजकताले समस्या झन् बल्झाउँछ।
हेर्नुहोस्, त्यसो भए त्यो प्रदीपको सस्पेन्स रोक्न लगाउनुहोस् र ज्योतिसँग त्यो इन्सपेक्टरलाई तुरुन्त माफ माग्न लगाउनुहोस्। यदि माफ मागेन र सस्पेन्स रोकेन भने म चुप बस्नेवाला छैन। म त्यो विरुद्ध जस्तो सुकै कदम पनि चाल्न सक्छु।
दीपक बाबु, शान्त रहनुहोस्, धैर्य राख्नुहोस्। भोलि भेटेर कुरा गरौँ, म सबै कुराको समाधान निकाल्छु।
जिन्दगी, म तिमीलाई एकदम मन पराउँछु। त्यही भएर मैले हजुरबालाई फकाएर केस फिर्ता लिन लगाएँ र तिमीलाई पुलिसको हिरासतबाट पनि छुटाएँ। मलाई मेरो मामाको भन्दा तिम्रो धेरै चिन्ता लाग्छ।
तर मैले तिमीलाई साँच्ची नै एउटा साथीको रूपमा मात्रै हेरेको छु।
त्यो दीपक शर्मालाई मार्दे। यदि तैँले त्यो काम पुरा गर्न सकिस् भने म तेरो बिहे जिन्दगीसँग गरिदिन्छु।
आखिर तिमी के चाहन्छौ आकाश?
म तिमीलाई चाहन्छु।
यसरी दिनदिनै टर्चर दिएर तिमीले मलाई पाउन सक्दैनौ। मेरो मनमा भएको अलिकति सहानुभूति पनि तिमीले गुमाउनेछौ।
जुन चिज अहिलेसम्म मैले पाएको महसुस भएको छैन, त्यो चिज गुमाउँदा मलाई केही फरक पर्दैन।
हेर आकाश, म तिमीलाई अझै पनि असल साथीको रूपमा स्वीकार्न तयार छु। त्योभन्दा धेरै सोचेर हाम्रो यो मित्रतालाई पूर्ण विराम नलगाऊ।
साँच्चै तिमी मलाई असल साथीको रूपमा स्वीकार्छौ? ओके, त्यसो भए तिमी मलाई भोलि भेट। तिमीसँग एकदम अर्जेन्ट कुरा गर्नु छ। म भोलि बिहान तिमीलाई युएन पार्कमा कुरिरहेको हुनेछु। यदि तिमी आयो भने म सम्झिनेछु तिमी मेरो असल साथी हो। यदि तिमी आएन भने म सम्झनेछु कि तिमीले मसँग झुट बोलेको रहेछौ भने।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi. जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ, न कसैको